अहिलेको समाचारहरू हेर्ने हो भने चाइना, ताइवान र युएसको बीचको कुरा र चाइनाले देखाइरहेको मिलिटरी पावरको बारेमा धेरै नै चर्चा भइरहेको छ। आखिर के छ त ताइवान र चाइनाको इतिहास र अहिले आएर जुन यो इस्यु भइरहेको छ, के त्यसले साँच्चै नै ताइवानलाई सिध्याउन सक्ला त? के यो अर्को रुस र युक्रेनको जस्तो सिचुएसन होला त भन्ने कुरामा आज हामी कुरा गर्न थालौँ। सुरुमा त हेरौँ ताइवान भनेको के हो र चीनसँग यसको इतिहास के छ भनेर। ताइवान र चाइनाको रिलेसन चाहिँ हामीले डकुमेन्ट्सहरू पल्टाएर हेर्ने हो भने करिब 239 एडीमा चाहिँ पहिलोपटक तत्कालीन चाइनाका राजाले पठाएको एउटा टोलीले चाहिँ ताइवानको टापु पहिलोचोटि देखेको कुरा गरिन्छ। तर त्यो बेला ताइवानमा अभियसली त्यहाँका इन्डिजिनियस मान्छेहरू बस्ने गरेका थिए। यो बिचमा के भयो भन्दाखेरि चाइनासँग ताइवानको बिस्तारै केही व्यापारहरू हुन थाल्यो र यी दुवै ठाउँ आफ्नै तरिकाले शासित भइरहेका थिए, त्यहाँ आफ्नै आफ्नै मान्छेले शासन गरिरहेका थिए। करिब 17औँ शताब्दीमा चाहिँ पहिलोपटक ताइवानमा चाहिँ के आयो, यो नेदरल्यान्डका डच मान्छेहरू आएर डच इस्ट इन्डिया कम्पनी खोले र उनलाई त्यही करिब 37 वर्षसम्म चाहिँ उनीहरूले शासन गरेर बसे र त्यसको केही समयमा नै यो 37 वर्ष कटिसकेपछि तत्कालीन चाइनाका शासकहरू चिङ डाइनेस्टीका मान्छेहरू आएर डचहरूलाई भगाएर के गरे भन्दाखेरि आफ्नो शासन सत्ता चलाउन थाले। करिब 200 वर्ष जस्तो चाहिँ के गर्यो भन्दाखेरि ताइवानमा आफ्नो राज चलायो। यो 200 वर्ष बितेपछि चाहिँ के भयो भन्दाखेरि जापान र चाइनाको बिचमा चाहिँ चिङ डाइनेस्टी जुन छ उनीहरूको बिचमा कोरियाको कुरा लिएर चाहिँ एकदम इस्यु आयो र जापानले चाइनामाथि हमला गर्यो र एक तरिकाले चाइनालाई एकदमै निरीह पारेर हरायो। यस्तो हार देखेपछि चाहिँ चिङ डाइनेस्टीका राजा जो छ उसले के भन्यो भन्दाखेरि बेसिकली अब हामी यो जित्न सक्दैनौँ, त्यसैले यो युद्ध विराम गर्नको लागि चाहिँ हाम्रो केही भूभाग राख र तीमध्ये एउटा भूभाग चाहिँ के थियो, ताइवान थियो। र यो ताइवानलाई चाहिँ दिइसकेपछि चाहिँ सन् 1895देखि विश्वयुद्ध, दोस्रो विश्वयुद्धको अन्त्यसम्म चाहिँ के गर्यो भन्दाखेरि जापानले चाहिँ ताइवानमा आफ्नो शासन सत्ता चलाइरहेको थियो र दोस्रो विश्वयुद्धमा एउटा स्ट्राटेजिक पोइन्टको रूपमा पनि युज गरेको थियो र धेरै वेपन्सहरू, हात हतियारहरू ताइवानमा चाहिँ बनाउने गरेको थियो जापानले। 1945मा जापानले जब विश्वयुद्ध हार्यो, चाइना र युएसए चाहिँ त्यो बेला के थिए भन्दाखेरि एउटा मित्र राष्ट्र थिए। त्यो कारणले गर्दाखेरि के भन्यो, युके युएसए मिलेर चाहिँ चाइनाले चाहिँ अब ताइवानमाथि राज गर्न पाउने भनेर भनेपछि चाइनाले ताइवान चाहिँ आफ्नो हातमा लियो। तर त्यो केवल 4 वर्षको लागि मात्रै चल्यो। किन भन्दाखेरि त्यो बेला चाइना र ताइवानको इतिहासमा एउटा ठुलो मोड आउँछ। चाइनामा सन् 1949मा माओवादीको आन्दोलन हुन्छ, माओ जेदुङको आन्दोलन सुरु हुन्छ र त्यो देशको सरकारलाई ढालिन्छ। त्यो देशको ढालिएको सरकारको लिडर जो च्याङ काइसेक थियो, ऊ र उनका सपोर्टरहरू चाहिँ भागेर ताइवानतिर जान्छन् र उनको सपोर्टर र उसले चाहिँ ताइवानको राजनीतिमा चाहिँ आफ्नो प्रभुत्व जमाउन थाल्छन् र त्यसलाई कन्ट्रोल गर्न थाल्छन्, त्यसलाई शासन गर्न थाल्छन्। तर यहाँ इन्ट्रेस्टिङ कुरा के थियो भन्दाखेरि ताइवानलाई चाहिँ उनीहरूले अर्को फरक देशको रूपमा चाहिँ इन्डिपेन्डेन्स घोषणा गर्दैनन्। के भन्छन् भन्दाखेरि ताइवान भनेको नै चाइना हो र उनीहरूले माओ जेदुङले जुन चाहिँ चाइनाको क्याप्चर गरे त्यसलाई फिर्ता लिन उनीहरू आउँछन्, रियल चाइनिज गभर्मेन्ट भनेको चाहिँ मेरो गभर्मेन्ट हो भनेर चाहिँ भन्न थाल्यो। चाइना र ताइवान चाहिँ एकअर्कासँग युद्धमा थिए भनेर भन्ने गरिन्थ्यो र के थियो भन्दाखेरि च्याङ काइसेकको जुन चाहिँ सरकार थियो नि, जसको पार्टीको सरकार चलिरहेको थियो नि, त्यो सरकार चाहिँ उनीहरूलाई एकदम निरङ्कुश सरकार लागेको थियो र उनीहरूले चाहिँ त्यहाँ प्रजातन्त्र खोजिरहेका थिए। र के भयो भन्दाखेरि त्यो बेला त्यस तत्कालीन 1988मा चाहिँ एकजना ली तेङ हुई भन्ने चाहिँ ताइवानका प्रेसिडेन्ट भए, राष्ट्रपति भए र उनले 2000 सालमा गएर एउटा संवैधानिक परिवर्तन लिएर आएर ताइवानलाई डेमोक्रेटिक एउटा प्रजातान्त्रिक देशको रूपमा, प्रजातान्त्रिक एरियाको रूपमा चाहिँ उनले घोषणा गरे। ताइवानको आफ्नै संविधान छ, ताइवानको आफ्नै आर्मी छ र ताइवानको आफ्नै शासन सत्ता छ। तर संसारका केवल 15वटा देशले मात्रै ताइवानलाई एउटा फरक देशको रूपमा मान्छन्। किन भन्दाखेरि चाइनाको एउटा वान चाइना पोलिसी भन्ने छ, जहाँ चाहिँ चाइना भन्ने देशको एउटा मात्रै गभर्मेन्ट छ र त्यो ताइवानको गभर्मेन्ट होइन। र जुन जुन देशले चाहिँ ताइवानलाई रेकग्नाइज गर्छ फरक देशको रूपमा, उसले चाइनासँग कुनै पनि डिप्लोमेटिक रिलेसनसिप राख्न मिल्दैन भनेपछि युएसएदेखि लिएर संसारका ठुला ठुला देशले पनि वान चाइना पोलिसीलाई अग्री गर्छन्, चाइनासँग न्यु खोज्न खोज्दैनन् यो कुरामा। अब 1991मा आएर चाहिँ ताइवान र चाइनाको युद्ध चाहिँ सिद्धिएको भनेर घोषणा गरिन्छ र त्यसपछि चाहिँ के भएका छन्, एउटा इन्ट्रेस्टिङ कुरा के देख्न सकिन्छ भन्दाखेरि ताइवान चाइनाको यस्तो ठुलो विषयमा कुरा नमिले तापनि चाइना र ताइवान एकअर्कासँग एकदमै धेरै व्यापार गरिने चाहिँ देखिएको छ। ताइवानको 20% इम्पोर्ट त्यो चाहिँ के छ भन्दाखेरि चाइनाबाट गर्ने गरेको र उसको 40% एक्सपोर्ट जुन चाहिँ गर्छ त्यो चाहिँ के छ भन्दाखेरि चाइनामा नै गर्ने गरेको देखिन्छ। र अर्को इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दाखेरि ताइवानले चाहिँ 1991देखि 2021सम्ममा चाहिँ करिब 200 बिलियन युएस डलर बराबरको इन्भेस्टमेन्ट, आफ्नो लगानी चाहिँ चाइना, मेनल्यान्ड चाइनामा गरेको देखिन्छ। त्यसैले यहाँ अर्को कुरा के देख्न सकिन्छ भन्दाखेरि चाइनाको पनि एउटा ठुलो ट्रेडिङ पार्टनर ताइवान हो भने ताइवानको पनि एउटा ठुलो व्यापारिक केन्द्र भनेकै चाइना हो। सो एक तरिकाले दुश्मन भए पनि एक तरिकाले उनीहरू साथीको रूपमा एकअर्कासँग व्यापार गरिरहेका छन्। अब चाइनाले चाहिँ अर्को के गरेको थियो भन्दाखेरि ताइवानलाई हङकङ जस्तै एउटा देश तर दुईवटा फरक फरक सिस्टमको पोलिसीको अन्तर्गत चाहिँ तिमीहरू आफ्नो सिस्टम चलाइराख तर चाइनाको हो भनेर मान भनेर अफर पनि गरेको थियो। तर त्यो चाहिँ ताइवानका गभर्मेन्टले रेकग्नाइज गरेको थिएनन् र त्यसलाई रिजेक्ट गरेको थिए। र झनै कुरा कहाँ बिग्रियो भन्दाखेरि करिब लास्ट 20 इयर्सदेखि चाहिँ के देख्न सकिन्छ भन्दाखेरि ताइवानमा चाहिँ ताइवानको स्वतन्त्रतालाई सपोर्ट गर्ने पार्टीले चाहिँ प्रेसिडेन्टसिपको इलेक्सन र डेमोक्रेटिक इलेक्सन जित्दै आएको कारणले गर्दाखेरि चाइनालाई त्यहाँबाट पनि थोरै थ्रेट चाहिँ यिनीहरू भाग्ने हुन् कि यिनीहरू छोड्ने हुन् कि भन्ने डर छ। त्यसैले 2004मा आएर कुनै पनि चाइनाको भागले चाहिँ चाइनाबाट छुट्टिन खोजेको खण्डमा उनीहरूले आर्म्स एन्ड एम्युनेसन भनेको उनीहरूले ट्याङ्क, गोली, बारुद जे पनि प्रयोग गरेर उनीहरूलाई आफ्नो कन्ट्रोलमा लिएर आउन मिल्ने भनेर चाइनाले एउटा कानुन पनि पास गरेको थियो। चाइनाले चाहिँ अहिले आएर चाहिँ ताइवानमाथि आफ्नो पकड बढाउन खोजेको जस्तो देखिन्छ। 2018मा आएर उसले के पनि भनेको थियो भन्दाखेरि कुनै पनि कम्पनीले ताइवानलाई चाहिँ चाइनाको भाग हो भनेर लेखेन भने त्यो कम्पनीले चाइनासँग कुनै पनि व्यापार गर्न नपाउने भनेर घोषणा गरेको थियो। त्यसैले धेरै कम्पनीमा ताइवानलाई फरक देश नभइकन चाइनाको एउटा भागको रूपमा नै के गर्ने गरिन्छ, मान्ने गरिन्छ र उसको वेबसाइटमा पनि त्यसरी नै लिस्ट गरेको देखिन्छ। त्यो सँगैसँगै करिब 5 वर्षदेखि चाहिँ लास्ट 5 इयर्सदेखि चाहिँ ताइवानको यो जुन चाहिँ बोर्डर वरिपरि आफ्नो मिलिटरी पावरको प्रदर्शन पनि चाइनाले बढाउँदै गइरहेको देखिन्छ। अब अहिलेको सिचुएसनको कुरा गर्दाखेरि अहिले चाइना किन रिसायो, स्पेसली युएसएले गर्दाखेरि ताइवानसँग किन रिसायो भन्ने कुरामा चाहिँ युएसएले टेक्निकल्ली वान चाइना पोलिसीलाई मान्छ, तर ताइवानसँग उसको अनअफिसियल रिलेसन पनि रहेको छ, होइन? अफिसियली त केही पनि गर्दैन तर अनअफिसियल रिलेसन पनि गरेको छ। र किन त्यस्तो भन्दाखेरि ताइवान भनेको युएसएको लागि, अमेरिकाको लागि एउटा एकदम महत्त्वपूर्ण ठाउँ हो। वाइ? किन भन्दाखेरि ताइवान चाइनाको कन्ट्रोलमा आएको खण्डमा युएसको, अमेरिकाको पेसिफिक ओसियनमा रहेको बेसहरू हुन्छ नि, आर्मी बेसहरूमा चाइनाले डाइरेक्ट हस्तक्षेप गर्न सक्ने, अट्याक गर्न सक्ने एउटा सिचुएसन क्रिएट हुन सक्छ भनेको कारणले गर्दाखेरि ताइवानको एउटा एक तरिकाको इन्डिपेन्डेन्स चाहिँ बचाइराखौँ भन्ने चाहिँ एउटा अमेरिकाको स्वार्थ छ। त्यसैले नै अमेरिकाले के गर्छ भन्दाखेरि ताइवानलाई हात हतियार पनि बेच्ने गर्ने, सप्लाई गर्ने गरेको देखिन्छ। अब रिसेन्टली आएर 2022मा आएर चाहिँ यदि चाइनाले चाहिँ तपाईँको चाहिँ ताइवानमाथि हस्तक्षेप गरेको खण्डमा चाहिँ हामीले पनि मिलिटरी एक्सन लिन सक्छौँ, मिलिटरी सपोर्ट गर्छौँ भनेर प्रेसिडेन्ट बाइडेनले भनिदिए, जसले गर्दाखेरि ताइवानको यो विषयमा लिएर चाहिँ चाइना एकदमै अमेरिकासँग रुष्ट भएको थियो, रिसाएको थियो। झनै अहिले अमेरिकाको स्पिकर न्यान्सी पेलोसी नै गएर के गर्यो भन्दाखेरि ताइवानको राष्ट्रपतिलाई भेट्ने र त्यहाँको भवनमा गएर तपाईँको चाहिँ पार्लियामेन्ट्री हाउसमा गएर बोलेको देखेपछि चाहिँ अमेरिकन सरकारले ताइवानको सरकारलाई चाहिँ लेजिटिमेसी दिएको हो कि रेकग्नाइज गरेको हो कि भन्ने जस्तो इस्यु देखेर चाहिँ चाइना अझै अझै रुष्ट भएको छ, अझै रिसाएको छ। त्यसैले गर्दाखेरि नै यो अहिले सुनिरहेको सबै न्युज छ नि तपाईँको क्षेप्यास्त्र हान्नेदेखि लिएर सबै कुरा चाहिँ सुन्नुभएको त्यही कारणले देखाउन हो कि यस्तो गऱ्यो भने हामीले त्यहाँ अट्याक गर्न पछि पर्ने छैनौँ है भनेर चाइनाले देखाउन चाहिँ यो सब काम गरिरहेको हो। अब यही कुरामा चाहिँ ताइवानको अर्को महत्त्व के छ भन्दाखेरि संसारको इलेक्ट्रोनिक चिप हुन्छ नि, जुन चाहिँ तपाईँको कम्प्युटर बनाउने, ग्राफिक्स कार्ड बनाउने, गाडीमा हाल्ने, इलेक्ट्रिक गाडीहरूमा हाल्नेदेखि लिएर त्यो सबैको चिप बनाउने एउटा ठुलो कम्पनी TSMC भन्ने कम्पनी त्यो ताइवानमा रहेको छ र यसले यो चिप इन्डस्ट्रीको 50% व्यापार, तपाईँको ओभरअल व्यापारको 50% व्यापार चाहिँ यो TSMCले गर्ने गरेको कारणले गर्दाखेरि चाइनाले चाहिँ ताइवानलाई कन्ट्रोलमा लियो भने अहिले आएर उसलाई धेरै फाइदा हुनसक्छ र यस्तो फाइदा गर्न दिनु हुँदैन भन्ने कुरा पनि धेरै देशको मनमा लागेको जस्तो हुन सक्छ।
अब यी सब कुराहरूले गर्दाखेरि के चाइना र ताइवानको साँच्चै नै युद्ध हुन्छ त भन्दाखेरि एक्सपर्टहरू जो चाहिँ जियो पोलिटिकल एक्सपर्ट छन् उनीहरूले के भनेका छन् भन्दाखेरि यो हुने चान्स चाहिँ अति नै कम छ, अलमोस्ट नेक्स्ट टु जेरो नै छ भनेर भन्ने गरेका छन्। र अमेरिकाले र त्यहाँ बसेका जनताहरूले चाहिँ यो देश छुट्टिने कुरा नगरेसम्म चाइनाले अहिले उसलाई अट्याक गरिसक्ने, युद्ध गरिहाल्ने स्थिति छैन भनेर एक्सपर्ट्सहरूले भनेका छन्। र यदि चाइनाले ताइवानलाई लिन खोज्यो भने ताइवानले चाइनिज आर्मीलाई रोक्न सक्ने कुनै पनि स्थिति छैन, किन भन्दाखेरि चाइना र ताइवानको बेसिकली आर्मीको कम्पेरिजन पनि गर्न मिल्ने स्थिति छैन। चाइना धेरै नै धेरै नै गुणाले ताइवानिज आर्मीभन्दा ठुलो छ। त्यति मात्रै नभइकन अर्को के देखिन्छ भन्दाखेरि केवल 5% ताइवानिजले मात्रै चाइनाबाट इन्डिपेन्डेन्ट हुनुपर्छ, छुट्टै देशको रूपमा हामी बस्नुपर्छ भनेर भनेको देखिन्छ। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि 1% मान्छेले मात्रै हामी चाइनाको भाग हो भनेर मान्छौँ, बाँकी 94% मान्छेले चाहिँ के मान्छन् भन्दाखेरि अहिले जुन सिचुएसनमा चाइनासँग उनीहरूको चलिरहेको छ व्यापारदेखि लिएर सबै कुरा, त्यसलाई नै कन्टिन्यू गर्नुपर्छ भनेर उनीहरूको इच्छा उनीहरूले व्यक्त गरेको देखिन्छ। त्यसैले अहिले हेर्ने हो भने ताइवान र चाइनाको इस्यु चाहिँ युक्रेन रसिया जस्तो युद्धमा गइहाल्छ भन्ने स्थिति छैन। तर अमेरिकाले यसरी नै जिस्काइरह्यो भने के हुनसक्छ, यसले अलि नराम्रो मोड लिन सक्छ र हामी होप गरौँ कि यस्तो उनले गर्ने छैन र ताइवानले पनि आफ्नो यो पिसफुल अहिले जुन चाहिँ एन्टिटीको रूपमा बाँच्न सकिरहेको छ ऊ अगाडि बढ्न सकिरहोस् भन्ने हामी इच्छा गरौँ। र यसरी ताइवान र चाइनाको बिचमा कुनै पनि युद्ध भयो भने साँच्चै नै यसले तेस्रो विश्वयुद्धको सानो रूप लिन सक्ला कि भन्ने हुनसक्छ। सो let's hope कि यो अगाडि नबढोस्। यति भन्दै आजको भिडियोबाट म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। तपाईँलाई अरू यसको बारेमा, यो विषयको बारेमा के के थाहा छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। See you soon, take care, bye bye.